विश्व आदिवासी दिवस कञ्चनपुरमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वका आदिवासीहरूले विगत 30 वर्षदेखि मनाउँदै आइरहेको यो दिवस नेपालका आदिवासीले पनि विशेष उत्सवको रूपमा मनाउँदै आएका छन्। कञ्चनपुरको नौवटे पालिकामा रहेका आदिवासी जनजातिहरूले विभिन्न कार्यक्रम गरेर यो दिवस मनाएका हुन्। नेपाल आदिवासी जनजाति महासंघ नेफिनका अनुसार यो वर्ष संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मूल नारासहित दिवस मनाइएको छ। उक्त कार्यक्रममा आदिवासी जनजातिहरूले आफ्नो मौलिकपन, आफ्नो कला संस्कृति झल्किने विभिन्न नृत्यहरू प्रस्तुत गरेका थिए। विश्वभरमा रहेका आदिवासी जनजातिहरूले आजको दिन हर्ष उल्लासको साथमा मनाइरहेको आदिवासी जनजाति महासंघ समन्वय परिषद कञ्चनपुरका जिल्ला अध्यक्ष विकास श्रेष्ठले जानकारी दिनुभयो।
आजको दिनमा चाहिँ हामी विश्वभर मनाइने यो विश्व आदिवासी जनजाति दिवस आफ्नो हक अधिकार भन्दा पनि स्वतःस्फूर्त रूपमा हामी उत्सवको रूपमा मनाइराखेका छौँ। हामी एउटा स्वतन्त्र भएको हाम्रो पर्व, हाम्रो खुसियाली, हाम्रो एक आपसमा मित्रता सम्बन्ध कायम गर्नको लागि हामी एकत्रित बन्ने उद्देश्यका साथ यो मनाइएको हो। हक अधिकारका विषयहरूमा आज कुनै पनि बहस र छलफल हुँदैन, हाम्रो मागहरू पनि सम्बोधन केही पनि हुँदैन। आजको दिनमा चाहिँ हामी स्वतः एउटा पर्वको रूपमा, उत्सवको रूपमा, एउटा चाडको रूपमा हामी विश्वव्यापी रूपमा मनाएका छौँ। यसै अन्तर्गत हामी कञ्चनपुर जिल्लामा पनि गत सालहरू जस्तै यो वर्ष पनि विशेष रूपमा मनाइराखेको छौँ। कञ्चनपुर जिल्लाभरिकै नौवटा पालिकाबाट सबै सहभागीहरू, साथीहरू, आदिवासी जनजाति अभियन्ताहरू, विभिन्न किसिमका व्यक्तित्वहरू सबै सहभागी भएर विशेष रूपमा मनाइराखेका छौँ। यसलाई हुन चाहिँ नेपाल सरकारले कोशी प्रदेशमा चाहिँ आजको दिनलाई बिदा दिएको छ, तर हाम्रो भनाइ चाहिँ के छ भने यसलाई राष्ट्रिय रूपमा नै यो पर्वलाई, उत्सवलाई मनाउनुपर्छ र नेपाल सरकारले नै प्रायोजन गरेर एउटा आयोजना गरेर चाहिँ यो उत्सव मनाउनुपर्छ भन्ने मूल नारा चाहिँ हाम्रो यो छ। आजको दिनको चाहिँ केही मात्रामा चाहिँ परिवर्तन भएको छ। हाम्रा सम्पूर्ण मागहरू पुरा भएको छ भन्न हामी सक्दैनौँ कदापि, होइन। केही पर्सेन्ट हाम्रा आवाजहरूलाई चाहिँ सम्बन्ध भएको देखिया छ। जस्तै बागमती प्रदेशमा नेवार र तामाङको भाषालाई कामकाजी भाषा, सरकारी कामकाजी भाषामा प्रयोग भएको छ। त्यहाँ शिक्षक विद्यार्थीहरू सबै तयारी अवस्थामा भयो। त्यस्तै नेपालको सम्बत, नेपाल सम्बतलाई प्रचलनमा आयो। यो चाहिँ आदिवासी जनजातिको एउटा सम्बत हो। अरू सम्बतहरू पनि छ, जातै पछिको अरू सम्बतहरू पनि छ। विशेष त नेपाल सम्बतलाई प्रयोगमा आएको छ। अन्य कुराहरू समावेशिताको कुराहरूमा प्रयोगमा आएको छ, 100% भएको छैन, केही मात्रामा चाहिँ प्रयोगमा आइराखेको, कार्यान्वयन भइराखेको देखाएको छौँ हामीले।
पूर्णमा नमस्कार अनि राम राम। म नाउँ चाहिँ दिपा दहित हो है, अनि घर चाहिँ बेलौरी नगरपालिका वार्ड नम्बर 6 प्रेमनगर। आज 30औं विश्व आदिवासी जनजाति दिवस जुन मनाइ पाइटी हमन एकदम खुसी लागल बा है। जुन हमरा जुन असिन मौका पैली बेलौरी से आकर यहाँ मनाइ पैना मौका पैली, वो हमन भाग्यशाली, मैं अपने आप बहुत भाग्यशाली ठन्ठु। जौन हमरा यी पहिरन लगा के आयल बाटी, जौन अपन वेशभूषा के पहिरन अनुसार लगाइल बाटी, सबकुछ आपन आपन वेशभूषा लगाइल बाटी। त उ आपन वेशभूषा जगैना, आपन वेशभूषा लोप हुइनी देना। अनि हमन आप यी हमा आजकलका टाइममा हमा यी वेशभूषा लोप हुइटी जैटी बा है। कोही भी आजकल नहीं लगाए, आजकल त सब मोडर्न जमाना आ गेल बा। यी सब प्यान्ट स्कर्ट असिन असिन चीज लगैठ, असिन लेहेंगा यी असिन हुइल, चोलिया हुइल कोही फे कुछ फे नहीं लगाए। तब मारा हमन जुन यी मनिना कारण फे खास ओह कारण हो ताकि हमरा आपन वेशभूषा जगाइ सकी, आपन कला संस्कृति जगाइ सकी। और हमरा आज जौन यहाँ आयल बाटी आदिवासी जनजाति दिवस मनाई जुन हमन एकदम खुसी लागल बा जौन यहाँ आइना मौका पैली और हमरा यी जौन पहिरन लगाइल बाटी ओह पहिरन हमा और यह कला संस्कृति हमन आपन युवा हुक्रा फे यी बारेमा आगा बढे पर्ना बा है, सोच पर्ना बा, युवा हुकन फे एकदमै ध्यान दिए पर्ना बा यह कुरामा, ताकि हमरा पाछा जाकर भविष्यमा जाकर हमा भविष्यमा जाकर लड्का फर्का हुइला से फे कोही हमा कपैला कला संस्कृति कसिन रह, हमा वेशभूषा कसिन रह, हमरा कुन पहिरन लगाई कना नहीं बिसरही है। यदि हमरा अपह से लगाई छोड़ दरबी कला से हमा भविष्यमा जाकर त हमरा असिन कला संस्कृति से आयल हुइटी हमरा कुन कुन का का मनाई, हमरा का हुइटी कसिन हुइटी, हमा का पहिरन लगाई कना हमा बाल बच्चा हुकन कुछ याद नहीं रहिन है। तब हमरा ये आपन कला संस्कृति जोगाई पर्ना बा, हमरा आपन कला संस्कृति है उठाई पर्ना बा। हस्, धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।